फोकस न्युज हेडलाइनमा म भरत प्रसाईको तर्फबाट हप्ताका उत्कृष्ट 4 न्युज हेडलाइन हामी प्रत्येक हप्ता तपाईको आफ्नै युट्युब च्यानल हाम्रो मोफसल अनलाइन टिभी मार्फत लिएर आउने प्रयत्नका साथ आजबाट उपस्थित भएका छौँ। आउनुहोस् आजका प्रमुख न्युज हेडलाइनहरू। युएई दूतावासले नेपाली भिजिट भिसाका लागि सिफारिस पत्र नदिने निर्णय। अविरल वर्षाको कारण मृत्युको संख्या 67 पुग्यो र 30 बेपत्ता भएको नेपाल प्रहरीको जानकारी। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोका छोरासहित प्रतिनिधिमण्डल संसद भवनमा। 40 लाख रकम मागेर बेसबल हेर्न श्रीलंका भ्रमणमा निस्किएका छन् अर्थ समितिका सभापति। अब समाचार विस्तारमा सुन्नुहोस्। युएई भ्रमणका लागि नेपाली दूतावासले दिने दूतावासको सिफारिस पत्र बन्द गर्ने भएको छ। नेपाली दूतावास अबुधाबीले आइतबार आफ्नो वेबसाइटमा एक सूचना जारी गर्दै सो जानकारी गराएको हो। संयुक्त राज्य इमिरेटको भ्रमणका लागि भिजिट भिसामा आउन चाहने संयुक्त अरब इमिरेटमा कार्यरत नेपालीहरू नजिकका नातेदारहरू श्रीमान श्रीमती आमा बुवा सासू ससुरा छोराछोरीलाई यस दूतावासबाट जारी गरिँदै आएको सो नो अब्जेक्सन सर्टिफिकेट NOC असार 30 गतेदेखि जारी नगरिने जानकारी नेपाली दूतावास युएईले जनाएको छ। नेपालमा विभिन्न स्थानमा अविरल वर्षाका कारण ज्यान गुमाउनेहरूको संख्या 67 पुगेको नेपाल प्रहरीले जनाएको छ। मृत्यु हुने मध्ये 41 जना पुरुष र 26 जना महिला रहेको नेपाल प्रहरीले जानकारी गराएको छ। अहिलेसम्म 30 जना बेपत्ता र 43 जना घाइते भइसकेको प्रहरीले जनाएको छ। यो क्रममा अझ बढ्ने अनुमान गरिएको छ। सबैभन्दा बढी ललितपुर, भोजपुर र रौतहटबाट र 15 जनाले ज्यान गुमाइसकेका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्यालय सञ्चालन केन्द्रका अनुसार प्रभावित क्षेत्रमा 2500 भन्दा बढी मानिसहरू उद्धार गरिएको छ। नेपाल भ्रमणमा रहेका भेनेजुएलाका इन्टरनेसनल वामपन्थी युवा शक्तिको प्रतिनिधि मण्डलले नेपालको संसदीय अभ्यास र गतिविधि बारेमा जानकारीमा लिएको छ। नयाँ बानेश्वरको संघीय संसद भवनमा पुगेर प्रतिनिधि मण्डलले नेपालको संघीय अभ्यासबारे सांसदसँग जानकारी लिएको राष्ट्रिय सभाका सदस्य बलराम प्रसाद बास्कोटाले जानकारी दिनुभएको छ। भेनेजुएलाका प्रतिनिधि मण्डलमा निकोलस अर्नेस्टो मादुरो गुएरा पनि सहभागी हुनुहुन्छ। उहाँले भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोका छोरा हुनुहुन्छ। उहाँ भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोका छोरा हुनुहुन्छ। दुवै देशको आन्तरिक परिस्थिति र आगामी दिनमा सम्बन्ध विस्तार गरेर अघि बढ्ने सम्बन्धमा प्रतिनिधि मण्डलले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूसँग छलफल गरेको थियो। युवा संघ नेपालको निमन्त्रणामा प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आएको थियो। 16औं पश्चिम एसियाली बेसबल कपमा सहभागी हुनका लागि नेकपाका सांसद एवं अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल श्रीलंका पुगेका छन्। बेसबल प्रतियोगितामा सहभागी जनाउन पुगेका नेपालको टोलीसँगै अर्थ समितिका सभापति दाहाल, राष्ट्रिय सभाका सांसद रामचन्द्र राई, पूर्व सभासद अनन्त पौडेल पनि श्रीलंका पुगेका हुन्। खेल क्षेत्र वा बेसबलसँग कुनै सरोकार नभए पनि अर्थ समितिका सभापति दाहाल नातामा भाइ पर्ने दीपक नेउपानेको डिजाइनमा सरकारी खर्च गर्ने गरी श्रीलंका पुगेका हुन्। सोमबारबाट श्रीलंकामा सुरु भएको 14औं पश्चिम एसिया बेसबल कपमा नेपालले पनि सहभागिता जनाएको छ। नेपालको खेल 16 जुलाईमा हुँदैछ। हस् त यसका साथै आजको यो साप्ताहिक बुलेटिनबाट म तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई बिदा माग्दछु। आउँदा दिनमा थप बुलेटिनका साथ प्रत्येक हप्ता यस्तै बुलेटिनका साथ प्रमुख चार बुलेटिनका साथ उपस्थित हुने बाचा गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।